हेलो हाई दर्शक नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज पनि मैले आरके ब्लग लिएर उपस्थित भइसकेको छु तपाईँहरू सामु। आजको विशेष काम चाहिँ हाम्रो धान गोड्नुपर्ने हुन्छ, किनभने जेठमा रोपेको धान जेठ असार साउन धान गोड्ने टाइम पनि भयो। त्यही भएकोले गर्दाखेरि हामी धान गोड्न जाँदैछौँ। दाजुभाइ अनि मम्मी आउँनुहुन्छ अनि पाडा र बाख्रालाई पनि उतै लगेर जाँदैछौँ, उतै चराउँदै काम गर्नको लागि चाहिँ। तपाईँहरूलाई केही झलकहरू मैले देखाउने नै छु आज पनि, किनभने मैले यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू हाल्ने गर्छु। हेर्दै गर्नुहोला लास्टसम्म के कस्तो हुन्छ अन्तिमसम्म। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, किनभने मैले दैनिक अर्ग्यानिक भिडियोहरू हाल्ने गर्छु। भन्दै हेर्नुहोला। रस्सी यिनीहरू धानहरू गोड्नुपर्ने हुन्छ। हेर्दै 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 अहिले लडाउँछ है त्यसले। यस्तो छ, यहाँदेखि अलिक तलतिरसम्म रोपेको छौँ हामीले चाहिँ। आज गोड्नुपर्ने हुन्छ। अब चाहिँ यहाँबाट धान गोड्ने कामहरू स्टार्ट गर्दैछौँ हामीले। बाहिर मैले हाम्रो चाहिँ गोड्ने कार्यक्रम भइरहेछ अहिले धानको। आमा घाँस काट्ने, हामी चाहिँ गर्ने गोड्ने धान। भाइ देखाइदेऊ त गोडेर,
गरेर त म चट्ट देखाइदिइहाल्छु नि।
धान गोडेर देखाइदिउँ कसरी गोड्ने हो भन्दाखेरि यसरी गोड्नुपर्छ कि।
चराएर च्याट्ट
यो धानको फेद फेदमा झारहरू चाहिँ फाल्ने कुरा हुन्छ।
यति नै, अब यति नै। अब
म चाहिँ यहाँ छु, म चाहिँ एकदम गोडिराखेको छु। त्यहाँ आमाले घाँस काटिरहेको छ, उता चाहिँ पाडा बाख्रा चरिरहेको छ। आज बाँधेको छैन तिनीहरूलाई चाहिँ, तिनीहरूको आज चाहिँ दसैँ छ।
बस
अहिले चाहिँ यहाँको धान गोडेर सक्नु लाग्यो, यही हो लास्ट भाइ। यहाँ आएपछि सकिहाल्छ, मैले चाहिँ सकिसकेको छु। यस्तो छ,
के भयो मम्मी? ए दामी रहेछ यहाँ। अहिले झार कता कता नत त
झारहरू अलिकति अलिअलि मात्रै रहेछ। अब यति औषधि नहालेको भएदेखि त अनि आज गोडेरै नसकिने रहेछ। तल बाँकी छ, त्यहाँ गोड्नुपर्ने हुन्छ। अब यति गोड्नु पर्ने हुन्छ आज चाहिँ। खासै झार चाहिँ छैन, झार मार्ने औषधि हालेर। भाइ पनि झरिसक्यो, म पनि झरिसकेँ। त्यसो दाजुभाइ आज गोडाइ हुँदैछ,
अब त यसमा त देख्दैछ नि। ए आज त छैन रहेछ यिनीहरूमा।
अब सकिहाल्यो नि।
किन अब ए फेरि।
कस्तो लाग्यो माथिल्लो घर गराएको पनि भाइ उताबाट ल्याएर माथिल्लो घरमा पनि अझै सकिएको छैन, ऊबाट थिएन।
यहाँनिर झन्डै
खै त मेरो पनि लगेको
हजुर
त्यसै जाउँ, मैले माथिबाट लगेर जाउँ न नि त।
गाइजहरू अहिले चाहिँ हामी धान गोड्न सकिसकेको छौँ दाजुभाइले, तर यो उमा बेरभा लागेछ धानमा चाहिँ, त्यही भएर दाजुभाइले झारियो अहिलेसम्म। यस्तै छ। अब पाडा लगेर घर जान्छौँ हामी। अहिले बेलुकाको 4 बज्न लागिसकेको छ, 4 बजेको होला सायद। कति बज्यो है? 4 बज्यो, 4 बजिसक्यो। अब चाहिँ हामी जाँदैछौँ बाहिर। म घर लाग्यो बाख्रा बस्ती लगेर पाडा पनि जाँदैछ भाइ। हामी जाँदैछौँ घरतिर। आज कामहरू चाहिँ सकियो। अब धान गोड्ने कामहरू चाहिँ यताको चाहिँ अरू पनि बाँकी छ, तर दबाई हानेर हामी सायद यो झार मार्ने औषधि लाउँछौँ, त्यही भएको कारणले कम आउँछ झार। आजको चाहिँ मैले कामहरू सबै सकिसकेको छु, धान गोड्नेदेखि लिएर सबै, अनि नुहाएर पनि म घरमा अहिले बसिरहेको छु। र आजको भिडियोहरू चाहिँ थोरै छोटो मात्रै हुनेछ। के कस्तो हुन्छ अन्तिमसम्म हेरेर सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। र यदि मैले हरेक दिनहरू डेली मैले अर्ग्यानिक भिडियोहरू हाल्ने गर्छु, त्यसैले सब्सक्राइब चाहिँ अनिवार्य गर्नुहोला भन्दै आजको चाहिँ म यहीँ स्थगित गर्न चाहन्छु मेरो ब्लगलाई। र भोलि आउने दिनहरूमा पनि मैले डेली ब्लग बनाउने छु र भोलि आउने बाचाको साथ अहिले चाहिँ बिदा हुन चाहे। नमस्कार।